विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छँदैछ कि यो हाम्रो कार्यक्रम जुन बादल इङ्ग्लिस क्लासेस जुन कार्यक्रम छ, यो चाहिँ कार्यक्रम तपाईँ रेडियो बादलमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल रेडियो बादल तथा रेडियो युट्युब च्यानल युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला। त्यहाँ तपाईँहरू यो भिडियोहरू पाउनुहुन्छ र अनेकौँ भिडियो पाउनुहुन्छ र तपाईँ त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानि यहाँहरू चिफ सर आरबी सर उपस्थित भइसकेका छु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। र आजको हाम्रो टपिक रहेको छ भने टेन्स। आज टपिक के छ भने हाम्रो टेन्स। यो जुन टेन्स चाहिँ यसको नेपालीमा यसलाई काल भनिन्छ। के भनिन्छ भने काल। यसमा धेरै हाम्रो प्रिय विद्यार्थी साथीभाइ बहिनी यसमा कन्फ्युज रहनुहुन्छ कि काल के हो, टेन्स के हो, what is tense, यस्तो क्वेसनहरूमा कन्फ्युज रहनुहुन्छ कि टेन्स के हो। अनि हामीले सबैले थाहा छ कि टेन्स एउटा महत्त्वपूर्ण च्याप्टर हो जुन चाहिँ हाम्रो 6, 7, 8, 9, 10 एससीका विद्यार्थीहरूको लागि झन् इम्पोर्टेन्ट रहेको छ। त्यसैले प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिएर पढ्नु होला, किनभने टेन्स हाम्रो यति इम्पोर्टेन्ट च्याप्टर हो कि कुरै छोड्नु। यो हामीले हरेक सेन्टेन्समा चाहिँ के हो यो उपयोग हुन्छ, हरेक सेन्टेन्समा चाहिँ हामीलाई यसको काम लाग्छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, ध्यान दिएर हेर्नु होला। टेन्सको बारेमा आज हामी पढ्न गइरहेछौँ। अब टेन्सको बारेमा पढ्नुभन्दा पहिला म तपाईँले भन्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल प्लिज च्यानल सब्सक्राइब गर्नु, ताकि तपाईँ पुरै च्यानलमा मेरो भिडियोहरू पाउनुहुन्छ र साथै यसको ज्ञान पनि पाउनुहुन्छ। यदि तपाईँले चाहनुहुन्छ भने आफ्नो साथीहरूले पनि सेयर पनि गर्न सक्नुहुन्छ वा त डाउनलोड पनि गर्न सक्नुहुन्छ। प्रिय विद्यार्थी साथी भाइ बहिनी, ध्यान दिएर सुन्नुहोला, यो टेन्स किन हामीले समस्या आउँछ, टेन्स के हो यानि काल। अब काल के हो भने यसलाई बुझ्नु पर्यो। अब काल के हो, अब काल के गर्ने, काल के गर्छ कसैले, हामी भक्त नै महाकाल जस्तै। अब सबभन्दा यसलाई जान्नुभन्दा पहिला हामीलाई टाइम पहिला बुझ्नुपर्ने हो, टाइम के हो, त्यसपछि टेन्स, टाइम एन्ड टेन्स यानि कि समय र काल। अब समय र काल, अब हेर्नु धेरै विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युजन हुन्छ, उहाँ डाउट रहनुहुन्छ कि सायद समय र काल यानि टाइम र टेन्स एउटै कुरा हो, तर यो चाहिँ दुवै एउटै कुरा होइन, यसको बिचमा धेरै फरक छ। Like as earth and sky, अर्थात् जमिन र आसमान जस्तै यसको बिचमा फरक छ। कसमा? टाइम एन्ड टेन्समा। त्यसैले सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कि टेन्स के हो र टाइम के हो भने यसलाई हामी सबभन्दा पहिला टेन्सलाई हेर्ने हो भने the form of a verb, अर्थात् क्रियाको रूप। त्यस्तै टाइम, यसलाई के भन्न सक्छौँ हामी, जस्तै कि the meaning of a verb, अर्थात् क्रियाको अर्थ। मैले बुझिसकेँ यहाँ, the meaning of a verb is called time अथवा time is the meaning of a verb। समयले क्रियाको अर्थ बताउँछ, समयले क्रियाको अर्थ बताउँछ भने कालले यानि टेन्सले क्रियाको रूप बताउँछ। What is tense हुँदा यहाँ भन्न सक्छौँ tense is the form of a verb अथवा the form of a verb is called tense। यस प्रकारले हामी यसलाई डिफाइन गर्न सक्छौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनी, ध्यान दिएर सुन्नुहोला, हामी भर्खरै हेरिरहेका छौँ टेन्स भन्दाखेरि the form of a verb, the form of a verb यानि कि क्रियाको रूप। हामी यसबाट के थाहा पाउँछौँ, के बुझिरहेको छौँ भने टेन्सले क्रियाको रूप बताउँछ र त्यस्तै टाइमले चाहिँ तपाईँको क्रियाको अर्थ बताउँछ। अब हेर्ने हो भने दुवै त क्रियाकै काम गरिरहेछ, भर्बकै काम गर्दछ, भर्बको बारेमा नै जति गर्छ, तर भर्बको के रूप चाहिँ टेन्सले बताउँछ र अर्थ चाहिँ टाइमले बताउँछ। अब प्रिय विद्यार्थी साथीभाइ हेर्ने हो भने अब यसको टाइप हेर्ने हो भने समय कति प्रकारको हुन्छ भनेर, टाइम कति प्रकारको छ, how many types of time भने टाइमले हामी तीन भागमा बाँड्न सक्छौँ। यो तीन भागमा बाँडिएको छ। यो चाहिँ युनिभर्सल कन्सेप्ट हो, जहाँ पनि विश्वमा जहाँ पनि गए जाँदाखेरि के हुन्छ हाम्रो यो तीन प्रकारकै नै हुन्छ, जस्तै कि एउटा पास्ट, अर्को प्रेजेन्ट अनि अर्को फ्युचर। सेम त्यस्तै काल पनि तीन प्रकारको हुन्छ।
एउटा पास्ट, अर्को प्रेजेन्ट, अर्को हाम्रो फ्युचर। अब ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, यो पास्ट के हो? टाइम हो, अर्थात् भूत समय हो। प्रेजेन्ट टाइम हो, फ्युचर टाइम हो। यो पास्ट पनि के हो हाम्रो? यो टेन्स हो, प्रेजेन्ट टेन्स हो, यो फ्युचर टेन्स हो। अब यसको हामी के भन्छौँ भने पास्ट टाइम भूत समय, पास्ट टेन्स भूतकाल, प्रेजेन्ट टाइम वर्तमान समय, प्रेजेन्ट टेन्स वर्तमान काल, त्यस्तै फ्युचर टाइम भविष्यत समय, फ्युचर टेन्स भविष्यत काल। अब प्रिय विद्यार्थी भाइ बहिनी ध्यान दिएर हेर्नु होला, हामी समयलाई चाहिँ दिनमा, घन्टामा, महिनामा यसरी डिभाइड गर्न सक्छौँ। यो विश्वव्यापी, यसलाई भाषासँग कुनै सम्बन्ध छैन। तर अर्को हेर्ने हो भने हाम्रो टाइम चाहिँ के हुन्छ भने it is grammatical category, it is differ from language to language। यो चाहिँ भाषा अनुसार फरक फरक हुन्छ। यो ग्रामेटिकल क्याटेगोरी हो र यो चाहिँ हाम्रो युनिभर्सल क्याटेगोरी हो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, टेन्स र टाइम बिच के फरक छ भनेर हामीलाई बुझ्नुपर्ने हो। जस्तै म एउटा इक्जाम्पललाई लिइरहेको छु, जस्तै हेर्नु होला, धेरै फेमस इक्जाम्पल, धेरै इजी इक्जाम्पल, जस्तै कि राम भात खान्छ, राम भात खान्छ। अब हाम्रो विद्यार्थी भाइ बहिनी कसरी कन्फ्युज हुनुहुन्छ भने पहचान्ने नियमहरू याद गर्नुभएको हुन्छ, तपाईँले याद गर्नुभएको होला। नेपाली वाक्यको अन्तमा छ, छन्, छु, छ, आउँछ भने वर्तमानकाल बुझ्ने, सिम्पल प्रेजेन्ट टेन्स बुझ्ने। त्यसको अन्तमा त छ त बुझिहाले, सिम्पल प्रेजेन्ट टेन्स छ। र इङ्ग्लिसको बनावट अनुसार हेर्ने हो भने राम it's rice, यानि कि subject plus V1 V5 plus object। त्यो बनावट अनुसार त हामी बुझिहालेँ, तर यसको कति भाइ बहिनी के कन्फ्युजन हुन्छ, राम भात खान्छ यानि खान्छ, खाइरहेको छैन र कन्फ्युज भइराख्नुहुन्छ। किनभने हामीले थाहा छ चलिरहेकोलाई प्रेजेन्ट भन्छौँ, बितेकोलाई पास्ट भन्छौँ भने आउनेलाई चाहिँ हामी के भन्छौँ? फ्युचर भन्छौँ। त्यसैले भाइ बहिनी कन्फ्युज भइहाल्नुहुन्छ, राम भात खान्छ बदे खाइरहेको छैन, यसलाई कसरी प्रेजेन्ट भन्ने, यस्तो किसिमको समस्याहरू उहाँहरूलाई सताइरहेको हुन्छ भने त्यसरी कन्फ्युज नहुनु। वास्तवमा सोच्नुपर्ने हो कि किन यस्तो भइरहेछ। हामी त बुझिहालेँ subject plus V1 V5 plus subject छ, यो स्ट्रक्चरमा छ भने सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हो, फ्रेम हो भने हामी बुझिहालेँ त्यो सिम्पल प्रेजेन्ट टेन्स हो। अथवा नेपाली बनावटलाई हेर्ने हो भने नेपाली वाक्यमा छ, छन्, छु, छौ आउँछ भने सिम्पल प्रेजेन्ट बुझिहालेँ। त्यसको हामी अर्थ हेरिरहेको छौँ भने राम भात खान्छ यानि खाइरहेको छैन, त्यो मेबी खान नसक्छ पनि, खान पनि उहाँलाई खान नसिब पनि नहुन सक्छ होला। जस्तै कि खाना खानुभन्दा पहिला केही नै मान्छेले भनिदिन्छ केही अथवा केही इमर्जेन्सी पर्यो, त्यसपछि म वीरगञ्ज जान्छु, अब जरुरी छैन म जान सक्छु, बिचमा केही हुन पनि सक्छ, केही प्लान क्यान्सल पनि हुनसक्छ, त्यसले प्रेजेन्ट कसरी भन्ने, यस्तो यस्तो कन्फ्युजन। त्यसैले तपाईँहरू प्लिज भाइ बहिनी कन्फ्युज नहुनु, तपाईँ सोच्न सक्नुहुन्छ अनि जान्न पनि सक्नुहुन्छ। यसलाई कसरी आज म बताइरहेको छु तपाईँलाई कि प्रेजेन्ट टेन्समा कसरी कन्फ्युजन भयो हामीलाई। यो जस्तै राम भात खान्छ भने त बहिनीले चाहिँ खान्छ, खाइरहेछ भने यसलाई प्रेजेन्ट किन भन्ने भने यस्तोमा हामी कन्फ्युजन भने कन्फ्युज नहुनु। यो के हो भने काल जुन हो भने समय हो। अब समय र काल यानि कि टेन्स र टाइममा के फरक छ त्यो कुरा अब हामी बुझ्नेछौँ। जस्तै हेर्नु होला, ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, टेन्स एउटा यति इम्पोर्टेन्ट च्याप्टर हो, कुरै छोड्नु र यसलाई यदि राम्ररी हामी पढेन भने हाम्रो समयलाई के हुन्छ, खेर पनि जान्छ र हाम्रो पछि गएर इक्जाममा अब कुनै सेन्टेन्स बनाउँदाखेरि धेरै गाह्रो हुन्छ र कन्फ्युजन हुन्छ। किनभने हाम्रो इङ्ग्लिसमा टेन्सको सबभन्दा ठुलो हात हुन्छ भन्ने हामीलाई धारणा छ र हामी मान्यता छ, मान्ने पनि गर्दछौँ। त वास्तवमा टेन्स थाहा भएपछि पढेपछि हामीलाई पनि कुरा आउनु पर्यो र बनाउन पनि सक्नु पर्यो र हामीलाई कन्फ्युजन पनि हुनु परेन भने सबभन्दा पहिला हामीले हेर्नु पर्यो कि टाइम र टेन्समा के फरक छ भने हामी यो डायग्रामबाट बुझ्न सक्छौँ। जस्तै कि यसमा हेर्नु होला, एउटा मैले सेन्टेन्स लेख्छु यो बक्समा र अर्को यो बक्समा मानिलिउँ हामी टेन्स राखिदिने र अर्को बक्समा हामी टाइम राख्ने। अब ध्यान दिएर हेर्नु होला, टेन्सको अर्थ के हो? क्रियाको रूप, क्रियाको रूप। त्यस्तै टाइमको अर्थ के हुन्छ भने क्रियाको अर्थ। अब सेन्टेन्स भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ वाक्य। अब ध्यान दिएर हेर्नु होला, जस्तै कि राम भात खान्छ, अर्थात् Ram eats rice, Ram eats rice. अब यसको फ्रेम मिलेर चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट भने यसको टाइम चाहिँ हाम्रो प्रेजेन्ट भयो, टेन्स भने प्रेजेन्ट भयो, बट यसको अर्थ हेर्नु के भइरहेछ, राम भात खान्छ यानि कि खाने बेला जस्तो लागेको छ, अहिले खाइरहेको छैन भने यसको टाइम के हो भने यसको टाइम चाहिँ के हो भने हाम्रो फ्युचर हो, टाइम चाहिँ फ्युचर हो र टेन्स चाहिँ के हो भने हाम्रो प्रेजेन्ट हो। अब यसै सेन्टेन्समा हामी हेरिसके राम भात खान्छ, यसमा टेन्स चाहिँ प्रेजेन्ट हो बट टाइम चाहिँ हाम्रो फ्युचर, अर्थात् क्रियाको रूप चाहिँ प्रेजेन्ट हो तर क्रियाको अर्थ चाहिँ के बताइरहेछ भने यसमा फ्युचर बताइरहेछ, भविष्यवाला बताइरहेछ। किनभने राम अहिले भात खाइरहेको छैन, अहिले खान्छ भनेछ, जरुरी छैन खान सक्छ कि खान सक्दैन होला। अर्को हेरौँ, कुनै कारणवश भन्छ हामी के खाएछौ, आज के खाएको हो, हामी भन्छौँ म आज भात खाएको छु अथवा भात खाएको छु। जस्तै कि म भात खाएको छु, I have eaten rice, I have eaten rice. अब यसलाई हामी हेरिरहेछौँ, यसको फ्रेम हेर्न अथवा यसको रूप हेर्दाखेरि हामीलाई थाहा भइरहेछ कि यो पनि प्रेजेन्ट पर्फेक्ट हो। जस्तै अथवा नेपालीमा एको छ, एका छ, एका छ यस्तो आउँछ भने हाम्रो के हुन्छ भने प्रेजेन्ट पर्फेक्ट छ भने हाम्रो प्रेजेन्ट भयो टाइम। बट म भात खाएको छु अर्थात् खाइसकेको छु, मेरो खाने काम सिद्धिसकेछ, हुन सक्छ मैले जुन खाएको खाना छ त्यो पचिरहेको पनि अथवा पचिसक्यो पनि होला, तर पनि हामी भनेको छु खाएको छु, प्रेजेन्ट भनेको छु। त वास्तवमा यो सेन्टेन्समा के हो भने हाम्रो टाइम चाहिँ के हो भने पास्ट हो अनि टेन्स चाहिँ के हो भने फ्युचर हो। किनभने हेरिरहेछौँ हामी, सरी प्रेजेन्ट हो, म भात खाएको छु भने हाम्रो फर्म एन्ड रूप भइरहेछ भने प्रेजेन्टको, तर यसैको चाहिँ हाम्रो टाइम चाहिँ के भइरहेछ भने पास्ट भइरहेछ। I have eaten rice मतलब म भात खाएछु, मतलब खाने काम सिद्ध्याइदिएछु। त्यस्तै भाइ बहिनी ध्यान दिएर सुन्नु ल अर्को, दुध सेतो हुन्छ, दुध सेतो हुन्छ। अब यसलाई इङ्ग्लिसमा के भन्छ भने मिल्क is white. अब यसलाई हामी प्रेजेन्ट भन्छौँ। अब टेन्स त प्रेजेन्ट हो, मिल्क is white, but यसको टाइम के हो हामी हेरेछौँ अथवा हामीलाई थाहा छ कि हिजो पनि दुध सेतो नै थियो, आज पनि सेतो नै छ र भोलि पनि दुध सेतो नै रहन्छ, किनभने हाम्रो युनिभर्सल ट्रुथ हो, सधैँ हामी हेर्दै आइरहेछौँ। त्यसैले यसलाई हामी यो के हुन्छ भने प्रेजेन्ट पनि हुन्छ, पास्ट पनि टाइम छ यसको, र त्यस्तै हाम्रो फ्युचर पनि हुन्छ। त्यस्तै भाइ बहिनीहरू अर्को हामी हेरौँ, म भात खाइरहेको छु, म भात खाइरहेको छु त म भात खाँदैछु। यसलाई बुझिरहेको छु, प्रेजेन्ट कन्टिन्युअस भयो। अब प्रेजेन्ट कन्टिन्युअस भयो, अब यसलाई हामी भन्न सक्छौँ I am eating rice. अब यसलाई बुझिरहेको छु भाइ बहिनीहरू, यसको टेन्स के हो? प्रेजेन्ट हो, टाइम पनि प्रेजेन्ट हो। त्यसैले हामी के भन्छौँ भने प्रेजेन्ट कन्टिन्युअस यो हो, जस्तै subject plus is are am plus V4 plus subject, यो प्रेजेन्ट कन्टिन्युअस स्ट्रक्चर अथवा प्रेजेन्टको भागको त्यो हो। अब हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू कि यो प्रेजेन्ट हो र टाइम पनि प्रेजेन्ट, त्यसैलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई रियल प्रेजेन्ट टेन्स पनि भनिन्छ अथवा प्योर प्रेजेन्ट टेन्स पनि भन्ने गरिन्छ। प्योर प्रेजेन्ट टेन्स अथवा रियल प्रेजेन्ट टेन्स भनेर हामी प्रेजेन्ट कन्टिन्युअसलाई बुझ्ने गर्छौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब तपाईँले बुझिसक्नुभयो होला कि टाइम र टेन्स बिच फरक छ कि छैन र कति फरक छ, दुवैको बिचमा कति फरक छ भनेर। प्रिय विद्यार्थी साथी भाइ बहिनी, तपाईँले मलाई आशा छ बुझ्नुभयो होला र तपाईँ यसलाई लाइक पनि गर्नुभयो होला, तपाईँले मन पनि पऱ्यो होला र तपाईँ सेयर पनि गर्नुहुन्छ र डाउनलोड पनि गर्नुहुन्छ। र केही समस्या छ, केही कन्फ्युजन छ भने तपाईँ कमेन्टमा गर्नु, कमेन्टमा क्वेसन गर्नु, म कमेन्टमा त्यो तपाईँको एन्सर गर्छु, तपाईँको समस्यालाई सोल्भ गर्ने कोसिस गर्छु अथवा तपाईँको समस्या सम्बन्धी नयाँ भिडियो बनाउने प्रयास गर्छु, नयाँ भिडियो बनाउने कोसिस गर्छु, नयाँ भिडियो बनाउनेछु। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब बुझिसक्यौँ हामी। अब ध्यान दिएर मेट्न चाहन्छु मैले। अब हेर्नु, अब म तपाईँले बताउन जाँदैछु अहिले कि टेन्सको भागहरू यानि कि टाइप्स अफ टेन्सलाई कसरी चाहिँ हामी याद राख्ने, टाइप्स अफ टेन्सेस अनि टेन्सेसको प्रकारहरूलाई कसरी याद राख्ने। त्यो 12वटा टेन्सहरू हुन्छ भने त्यो 12वटा टेन्सहरूलाई कसरी याद राख्ने, छिटो कसरी याद रहन्छ। धेरै भाइ बहिनीहरूलाई त्यो टेन्सको नामहरू नै याद रहन सक्दछैन। त्यसैले आज म तपाईँ यस्तो ट्रिक दिइरहेको छु कि तपाईँ त्यसबाट बुझ्न सक्नुहुन्छ र प्रयोग पनि गर्नुहुन्छ र कहिले पनि बिर्स्नु हुँदैन, यस्तो मलाई आशा छ। त प्लिज भाइ बहिनीहरू, यदि तपाईँ भिडियो हेरिराख्नु भएछ भने प्लिज यो कुराले तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ रेडियोमा बस्नु भएछ भने तपाईँले आफ्नो मोबाइलको रेकर्ड खोलेर रेकर्ड गरिकन रेकर्ड गरेर तपाईँ पटक पटक सुनेर आफ्नो स्टडीले स्ट्रङ बन्न सक्नुहुन्छ र राम्ररी स्टडी गर्न सक्नुहुन्छ, नोट पनि बनाउन सक्नुहुन्छ। र प्रिय विद्यार्थीहरू, ध्यान दिएर हेर्नु होला, टेन्स सबभन्दा पहिला हामी हेर्नु कि टेन्स कति प्रकारको हुन्छ। टेन्स त हामीलाई थाहा छ कि तीन प्रकारको हुन्छ। कुन कुन तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ। एउटा प्रेजेन्ट हुन्छ, एउटा पास्ट हुन्छ, अर्को फ्युचर हुन्छ। अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, यो तिनटैको एउटा प्रेजेन्ट टेन्स कति, सरी टेन्स कति किसिमको हुन्छ भने तीन किसिमको हुन्छ, present tense, past tense, future tense। त्यस्तै हामी यो तिनटै प्रेजेन्ट, पास्ट, फ्युचरको तिनटै के हो भने चार चारवटा चाहिँ सब टेन्सेसहरू छन्। जस्तै कि यसको पनि चारवटा छन्, यसको पनि चारवटा छन्, यसको पनि चारवटा, भने कति भयो? 4 4 8 4 12वटा चाहिँ हाम्रो टेन्सेस भयो। अब हामी कसरी गर्ने, सबैको के हुन्छ भने सब भने एउटै किसिमको हुन्छ भने सब एकै प्रकारको हुन्छ, त्यसैले हामी सिम्पली याद गर्न सक्छौँ। सिम्पल हुन्छ, अर्को कन्टिन्युअस, अर्को पर्फेक्ट, अर्को पर्फेक्ट कन्टिन्युअस। अब प्रिय विद्यार्थी साथीहरू, ध्यान दिएर हेर्नु होला कि कसैले हामीसँग सोध्यो कि प्रेजेन्ट टेन्स कति किसिमको भने हामी एकदम ढुक्क भएर भने कि प्रेजेन्ट टेन्स चार किसिमको, चार प्रकारको हुन्छ। अब ती के गर्नु भने हामी सिम्पली यसलाई के भन्ने, प्रेजेन्ट चाहिँ प्रेजेन्ट सिम्पल अथवा हामी सिम्पल प्रेजेन्ट भन्ने गर्दछौँ। सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल पनि भन्दा हुन्छ। Present continuous, present perfect, present perfect continuous। अब त प्रेजेन्टको समस्या खत्तम भयो। Present simple, present continuous, present perfect, present perfect continuous। अब त्यही सिम्पल, कन्टिन्युअस र पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस चाहिँ पास्टमा पनि हुन्छ। अब तपाईँहरूसँग सोध्छ कसैले कि अथवा तपाईँले थाहा छैन कि पास्ट टेन्स कति किसिम छ भने तपाईँ ढुक्क भएर बुझ्नु चार किसिमको के के हुन्। यही चारवटा चाहिँ खलनायक के भनेको कालको यही चारवटा काललाई नै चाहिएको छ। यही चारवटा चाहिँ सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस, यही चारवटा चाहिँ पुरै काललाई घुमाएको छ, पुरै टेन्स। यसैको नाम चाहिँ काल हो। यही चारटैमा तिनटैमा भने प्रयोग हुन्छ, जस्तै प्रेजेन्टमा पनि यही छ, पास्टमा पनि यही छ र फ्युचरमा पनि यही छ। र त्यसैले यदि हामी टेन्स अर्थात् काल पढिरहेको छौँ भने हामीले सबभन्दा पहिला काललाई खतम गर्नु पर्यो, काललाई बुझ्नु पर्यो, को काल हो, कस्तो काल हो, त्यससँग पनि लड्ने हिम्मत बनाउनु पर्यो र त्यससँगलाई फर्याउनु पर्ने, त्यससँग लड्नु पर्ने। हामी त्यसैले यसलाई पहिला समात्नु कि को काल हो, काल कहाँ छुपेछ भनेर। अब हेर्नु पास्टको चाहिँ पास्टले पनि भन्न सक्छौँ सिम्पल पास्ट अथवा पास्ट सिम्पल अथवा past continuous, past perfect, past perfect continuous। अब हेर्नु यही चारवटा यसमा पनि परेछ। र अर्को त्यस्तै सेम हाम्रो फ्युचर पनि हेर्ने भने हामी भन्न सक्छौँ जस्तै कि फ्युचर सिम्पल अर्थात् सिम्पल फ्युचर अथवा future simple, both are same। Future continuous, future perfect, future perfect continuous। अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, यो पनि चारवटा छ, यो पनि चारवटा हो, यो पनि चारवटा भयो, 4 4 8 4 12वटा जम्मा टेन्सेसहरू भयो। अब हामी सजिलै चाहिँ हामी बुझ्न सक्यौँ। पुरै 12वटा टेन्सको नाम चाहिँ हाम्रो यसै ट्रिकमा छ। यदि तपाईँ भिडियो हेरिराख्नु भएको छ भने यसलाई स्क्रिनसट गरेर तपाईँले राख्न सक्नुहुन्छ र यसलाई युज पनि गर्न सक्नुहुन्छ। तपाईँ नोटको तौरमा तपाईँ यसलाई राख्न सक्नुहुनेछ। प्रिय विद्यार्थी साथ ध्यान दिएर हेर्नु होला, प्रेजेन्ट टेन्स कति किसिमको अब हामी भन्छौँ यसबाट मिलाएर present simple, present continuous, present perfect, present perfect continuous। Same त्यस्तै पास्ट पनि भन्ने हामी past simple, past continuous, past perfect, past perfect continuous। Same त्यस्तै हामी फ्युचर पनि बुझ्न सक्छौँ हामी future simple, future continuous, future perfect, future perfect continuous। अब प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, मलाई आशा छ कि तपाईँहरूले यो टेन्सको बारेमा पुरै स्टडी गर्नुभयो र 12वटा टेन्सको नाम पनि तपाईँ जान्नुभयो र याद पनि राख्नुहुन्छ भन्ने मलाई आशा छ। जसरी भए पनि तपाईँ याद राख्नुहुन्छ होला। अब प्रिय विद्यार्थी भाइ बहिनी, ध्यान दिएर हेर्नु होला। अब यसलाई म मेटेर एउटा तपाईँको स्ट्रक्चर, किनभने हामी भर्खर बुझिरहेछौँ, हामीले थाहा भइसकेछ कि form of a verb, the form of a verb is called tense, tense is the form of verb। Main हाम्रो के हो, टेन्समा इङ्ग्लिसको काल यदि टेन्स हो भने टेन्सको काल चाहिँ तपाईँको भर्ब हो, भर्बको रूप, फर्म अफ अ भर्ब। यदि त्यो रूप हामीले थाहा भएन भने हामीलाई चाहिँ काल समझमा आउँदैन र त्यही फर्म अफ भर्बबाट नै हामी स्ट्रक्चर बनाएर याद गर्ने गर्दछौँ फर्मुलालाई भने त्यसलाई हामी एकछिनमा स्टडी गर्नेछौँ। प्रिय विद्यार्थी साथीभाइ, ध्यान दिएर यसलाई मेट्न चाहन्छु म। I think मेटिदिँदा हुन्छ। ओके, मेटिदिउँ। ओके, प्रिय साथीभाइ, ध्यान दिएर हेर्नु, मेटिदिइरहेको छु यसलाई। र अर्को हामी अब फर्म अफ अ भर्ब हेर्न गइरहेछौँ हामी टेन्सको कालको। अब हेर्नु होला, फर्म अफ अ भर्ब। अब क्रिया फर्म अफ भर्ब चाहिँ दुई प्रकारको हुने गर्दछ, ध्यान दिएर हेर्नु होला। एउटा जेनरल हुने गर्दछ भने अर्को स्पेसल हुने गर्दछ। एउटा जेनरल भने अर्को स्पेसल। अब ध्यान दिएर हेर्नु होला भाइ बहिनी, सबभन्दा पहिला हामी जेनरल फर्म बुझौँला कि के के हो भनेर। जेनरल अर्थात् सबै प्रकारको कालहरूमा प्रयोग हुन सक्ने। यसलाई मेट्न चाहन्छु भाइ बहिनीहरू। ध्यान दिएर हेर्नु होला। हामी सबैलाई थाहा छ कि टेन्स कति प्रकारको हुन्छ। यदि थाहा छैन भने हामी भर्खर पढे, स्टडी गरे कि टेन्स चाहिँ कति किसिमको छ भने तीन किसिमको हुने गर्दछ। भने यो बक्समा के गर्छु भने एउटा सब टेन्स, यहाँ चाहिँ हामी अनि टेन्स तीन प्रकार, एउटा प्रेजेन्ट, एउटा पास्ट र अर्को फ्युचर। भने हामीलाई तिनटैको दर्जा दिनुपर्छ, तिनटैको रूप लेख्नुपर्ने हो यहाँ। अब ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, मैले यो एउटा बक्स बनाउँदैछु। यो बक्स चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ। यो बक्सलाई ध्यान दिएर हेर्नु होला, म कसरी बनाइरहेछु र कसरी निर्माण गरिरहेछु र कसरी यो चार्ट चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ भनेर। यो चार्ट यदि बुझिसक्यो भने हाम्रो टेन्सको त्यो 12वटा स्ट्रक्चर छ भने हाम्रो मनमा याद गर्नु पर्दैन, हामीले यसैबाट भइहाल्छ, हामी रट्नु पर्दैन। किनभने एउटा हिन्दीमा कहावत छ, कुछ स्टूडेंट्स ऐसा होता है कि वो इतिहास को रटता है और कुछ पल में ही भूल जाता है, पर कुछ स्टूडेंट्स ऐसा होता है वो इतिहास को खुद रचता है और उसको रच कर निर्माण करता है, उसके बाद स्वयं वो देखते हैं कि वो ठीक है कि गलत है, उसके बाद उसको निर्माण करता है। तो हम लोग खुद रचने वाले काम करते हैं, रटने वाले नहीं। इस तरह से हम लोग काम करते हैं। प्रिय विद्यार्थी साथीभाइ, तपाईँले एउटा म हिन्दीमा कहावत भने, यो तपाईँले बुझ्नुभयो होला कि हामीले रट्ने काम नगर्नु, बल्कि बुझ्ने काम गर्नु, रच्ने काम गर्नु, रट्ने काम नगर्नु। रट्नु र रच्नुमा धेरै फरक छ। रट्नुहुन्छ, बिर्स्नुहुन्छ, रच्नुहुन्छ, तपाईँलाई एउटा इतिहास बनाउनुहुन्छ कि काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ यस्तो। त्यसैले हामी कामयाबी भयो, हात कामयाबी हुने काम गर्नु, फोकटमा अरूको नै, do different other. यहाँ हेर्नु, टेन्सेस। अब टेन्स कति किसिमको हुन्छ? तिनवटा टेन्स हुन्छ, एउटा प्रेजेन्ट भने अर्को पास्ट भने त्यस्तै अर्को हाम्रो के रहेछ? फ्युचर। अब त्यहाँनिर हेर्नु भाइ बहिनी, अब यो तिनटैको चाहिँ चारवटा चाहिँ खलनायक छ। त्यो चारटैमा काम तिनटैको साझा खलनायक छ। के के भने एउटा हाम्रो सिम्पल, यो जुन सब टेन्सेस छ भने यो यसलाई हामी सब टेन्सेस भन्छौँ, उपशाखा भन्ने गर्छौँ यसलाई हामी सब टेन्सेस। यो तिनवटाको प्रेजेन्ट, पास्ट र फ्युचरको चारवटा खलनायक छ, चारवटा काल छ। त्यो के के हुन् भने साझा हो, सबैमा त्यही चारवटा घुमिरहेको हुन्छ, बढी होइन कि हामीले टेन्सन हुन्छ। एउटा सिम्पल हो, अर्को के हो? कन्टिन्युअस हो। त्यस्तै अर्को हामीले थाहा छ पर्फेक्ट भने त्यस्तै पर्फेक्ट कन्टिन्युअस। ल प्रिय विद्यार्थी साथी, ध्यान दिएर हेर्नु होला, यो नै हाम्रो चार्ट हो। यो चार्टलाई बुझिसकेपछि के गर्छ भने हामी एकदम सजिलै तरिकाले हामी यसलाई याद गर्न सक्छौँ। र यो चार्ट यदि बुझिहाल्छौँ भने हाम्रो 12वटा टेन्सको स्ट्रक्चर कम्प्लिट भइहाल्छ। त्यसैले प्रिय विद्यार्थी साथीभाइ, ध्यान दिएर हेर्नु होला, यो 12वटा टेन्सको स्ट्रक्चरले कसरी याद गर्ने र कसरी के गर्ने भनेर।
यसलाई हेर्नु होला, यसमा हाम्रो के हुन्छ भने V1 V5 भने यसमा कन्टिन्युअसमा is, am, are plus V4। त्यस्तै पर्फेक्टमा has, have plus V3। कन्टिन्युअसमा आउँछ हाम्रो, यसले ह्याज have पछि के गर्ने? बिन प्लस V4 गर्ने, have plus been plus V4। त्यस्तै पास्टको पनि फर्म लेख्न सक्छौँ हामी। जस्तै कि यसको हुन्छ भने V2 was, were plus V4, had plus V4, त्यस्तै तपाईँको had been plus V4। त्यस्तै will, shall plus V1, will, shall plus be plus V4, will, shall plus have plus V3। अर्को will, shall plus have plus been plus V4। ल प्रिय विद्यार्थी साथी, मैले एउटा बक्सलाई निर्माण गरिदिएँ र यसमा निर्माण गरेपछि, यो चार्टलाई निर्माण गरिसकेपछि यसमा फर्म अफ भर्ब यानि कि क्रिया ग्रुपहरूलाई फिलअप पनि गरिदिएछु। तपाईँ हेर्न सक्नुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने अथवा भिडियो हेरिराख्नु भएको छ भने सुन्न पनि सक्नुहुनेछ। ओके प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यो चार्टको बारेमा मैले भन्न त गइरहेको थिएँ, यसको बारेमा बताउन गइरहेको थिएँ, तर के गर्ने, दुःखको साथ भन्नुपर्छ हामीले निर्धारित समय, हाम्रो कार्यक्रम निर्धारित समयको हामी अन्त्यतिर आइसकेका छौँ। त्यसैले हामीले बिदा लिनुपर्छ। र बिदा लिनुभन्दा पहिला तपाईँलाई भन्न चाहन्छु कि तपाईँले यदि कुनै कन्फ्युजन छ, कुनै समस्या छ भने तपाईँ कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टमा एन्सर दिने गर्छु अथवा तपाईँको समस्या सम्बन्धी अर्को भिडियो बनाउने गर्छु। र प्लिज भोलिको क्लासेसमा हामीसँग बनेर बस्नुहोला, किनभने भोलि यो चार्टको बारेमा स्टडी गर्नेछौँ, चार्टको बारेमा कम्प्लिट स्टडी गर्नेछौँ। अनि यो चार्ट स्टडी गरिसकेपछि, यो चार्ट, यो ट्रिकवाला चार्ट, ट्रिक फुल चार्ट चाहिँ हाम्रो यदि स्टडी भइदिएछ, बुझिहाल्छौँ भने हाम्रो टेन्सको समस्या खतम। त्यही भएर यसलाई प्लिज भोलि क्लास नछोड्नुहोला। अनि आजको निर्धारित समय भएको हुनाले हामीले बिदा चाहन्छौँ, हामीले बिदा चाहिन्छ, हामी बिदा चाहन्छौँ। अनि तपाईँले सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूको चिरपरिचित सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।